ध्यान दिएर हेर्ने। छिक्चाङने कार्यस्थलभित्रको अन भाषाको येजल भनेको शिष्टता भन्ने भयो। ध्यान दिएर हेर्ने है। ल, हाङ्गुके कोरियाको छिक्चाङेसनन कार्यस्थलमा साङदे बाङे विपक्षीको छिगुइना पद अथवा छिक्छेके तारा जिम्मेवारी अनुसार होछिङुल साइन अथवा सम्बन्धलाई खुब्याराय छुट्याएर सायङ हामीदा प्रयोग गरिन्छ। उइसारामेगेनुन सिनियरलाई फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम छरम छिगुइना छिक्छेक ठाउँमे पद अथवा पोजिसन अथवा कुनै जिम्मेवारीको पछि निमुल निमलाई फुच्चा जोडेर फुरुनुन गसी बोलाउने कुरा छोसुम्निदा राम्रो हुन्छ। मानिल यदि यरम्याङे धेरैजना ख्वाजाङनिमी इत्ताम्यन म्यानेजर साहब छ भने, यदि धेरैजना म्यानेजर साहब अथवा म्यानेजर ख्वाजाङनिम छ भने अथवा हो भने खुबुनुल उये छुट्याउनको लागि अथवा विभाजन गर्नको लागि चाहिँ ख्वाजाङनिम आफे म्यानेजर अथवा ख्वाजाङनिमको अगाडि इरुमिना नाम अथवा सङ्गुल फुक्छ थर अथवा कास्टलाई जोडेर खिमजिन्सु ख्वाजाङनिम, खिमजिन्सु म्यानेजर साहब होगुन तथा खिम ख्वाजाङनिम, खिम म्यानेजर साहब अथवा खिम ख्वाजाङनिम छरम जस्तै फुरुम्यान फेम्निदा बोलायो भने हुन्छ अरे। त्यसपछि तलतिर के भनेको छ त, फिसुथान उस्तै छिगुबे पदको थोङ्न्योना सहकर्मी अथवा हुबेरुल सानो मान्छे अथवा जुनियरलाई फुरुल तेनुन बोलाउने बेलामा इरुन थुये नामको पछाडि सिरुल सी अथवा जीलाई पुच्छ जोडेर खिमजिन्सु सी इयुजिन्सी छरम जस्तै फुरुमनिदा बोलाइन्छ। छिन्सुसिना छिन्सुजी अथवा युजिन्सी युजिन्सी छरम जस्तै सङुल सङलाई पेगो झिकेर निकालेर इरुममान नाम मात्र फुरुगिदो हानुन्दे बोलाउने पनि भएकोले इनुन यो चाहिँ साङदेबाङे थ्यान विपक्षीको बारेमा छिङ्गु नामे भनेको मित्रताको अथवा साथीत्वको फेयन निदा अभिव्यक्ति हो। इते यो बेलामा मानिल यदि साङदेबाङे विपक्षी छासिनबोदा आफूभन्दा अथवा दोस्रो व्यक्ति आफूभन्दा नाइगा उमेरले मानुन धेरै भएको ख्यङ्गो अवस्थामा इरुङ थेसिन नामको सट्टामा सन्बेनिम सिनियरज्यू अथवा सन्बेनिम इना अथवा ह्यङ दाई नुनावा खाथुन दिदी जस्ता खाजोक पारिवारिक होछिङुल साइन अथवा सम्बन्ध दुमुरो आदिद्वारा फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ अरे। बुझ्यो? ल, त्यस्तै गरेर अब यहाँ माथिका कुराहरू हेरौँ होइन। छिक्चाङेसलन कार्यस्थलमा ओलबारुन सही अथवा उपयुक्त होछिङवा सम्बन्ध होछिङवा हमके सम्बन्धसँगै छोन्देनमारुल आधारार्थी भाषा अथवा उच्च भाषालाई सायङ आनुन गसी छोसुम्निदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। उइसारामिना सिनियर अथवा नाइगा उमेरले मानुन धेरै भएको सारामदुलेगेनुन मानिसलाई चाहिँ मुल्लोनीको साँच्चै हो र अथवा पक्कै हो र वास्तवमै हो र थोङ्न्योना सहकर्मी अथवा हुबेगेदो जुन जुनियरलाई पनि अथवा सानो मान्छेलाई पनि छोन्देनमारुल आधारार्थी भाषा सायङ आनुन गसी प्रयोग गर्ने कुरा फाराम छिखामनिदा उचित हुन्छ अथवा उपयुक्त हुन्छ अरे। तोहान फेरि अन्जेना जहिलेसुकै छन्जुङहान विनम्र नम्र फेयनुल अभिव्यक्तिलाई सायङ आगो प्रयोग गरेर खामसामनिदा धन्यवाद छोइसोङहामनिदा माफ गर्नुहोस् खुदाक थुरिमनिदा विनम्र अनुरोध गर्दछु दुगे आदिको फेयनुल अभिव्यक्तिलाई छाजु सायङ आयो प्राय प्रयोग गरेर छासिने माउमुल आफ्नो मनको फेयनानुन अभिव्यक्ति गर्ने अथवा आफ्नो मनको व्यक्त गर्ने खसी कुरा छुङ्यो हामीदा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा गरेको छ होइन। पक्कै पनि बुझ्नुभयो होला, बुझ्नु भएन भने भिडियो दोहोऱ्याएर हेर्नु होला होइन। यहाँ तलतिर जाउँ है। वागिने हो चेक जाँच गरी हेर्नुहोस् भनेको छ। खुन्मुसी कामको समयमा फोक्चाङ भनेको ड्रेसअप ओछारिम ड्रेसअपको एथे बारेमा माराल सुइता कुरा गर्न सकिन्छ अरे। कामको समयमा ड्रेसअपको बारेमा कुरा गर्न सकिन्छ। खुन्मु थेदो ए थे कामको बानीको बारेमा अथवा एटिट्युड हो नि त थेदो, कामको बानीको बारेमा माराल सुइता कुरा गर्न सकिन्छ। अतन थेसाङुल कुनै लक्ष्य अथवा कुनै टार्गेट, कुनै लक्ष्यलाई अथवा कुनै लक्ष्यलाई फोगो हेरेर छिम्जा खादा भने के हो? अनुमान गर्नु अथवा अन्दाज गर्नुलाई के भन्छ? छिम्जा खादा भन्छ। अनि छिम्जा खागना अनुमान गर्ने अथवा फान्दानाल्ते निर्णय गर्ने बेलामा सुनुन प्रयोग गर्ने फेयनुल अभिव्यक्तिको साइन हाल्सुइता प्रयोग गर्न सकिन्छ अरे। यो फान्दानादा भन्ने भावलाई याद गरौँ है। फान्दानादा भनेको के रहेछ? निर्णय गर्नु। फान्दानादा, फान्दानादा र के हुन्छ? ख्यलजङ हादा। अहिलेको लागि यति बुझिराख्नुहोस्। फान्दानादा ख्यलजङ हादा भन्यो भने त्यसको अर्थ के लाग्छ? निर्णय गर्नु भन्ने लाग्छ कि भन्न खोजेको कि वास्तवमै र अथवा पक्कै र हैन। अनि थोङ्न्यो ना सहकर्मी अथवा हुबे एगेदो जुनियरलाई पनि अथवा सानो मान्छेलाई पनि छोन्देन मारुल आधारार्थी भाषा सायङ आनुन गसी प्रयोग गर्ने कुरा फाराम छिखाम्निदा उपयुक्त हुन्छ अथवा उचित हुन्छ अरे। फाराम छिखाम्निदा उचित हुन्छ अथवा उपयुक्त हुन्छ।
또한 फेरि 언제나 जहिलेसुकै 정중한 विनम्र अथवा नम्र 표현을 अभिव्यक्तिलाई 사용하여 प्रयोग गरेर, जहिले सुकै नम्र अभिव्यक्तिलाई प्रयोग गरेर 감사합니다, 죄송합니다 माफ गर्नुहोस् हैन, 감사합니다 धन्यवाद, अनि 부탁드립니다 विनम्र अनुरोध टक्र्याउँछु दुङे आदि 표현을 अभिव्यक्तिलाई 자주 사용하여 प्राय प्रयोग गरेर 자신의 आफ्नो 마음을 표현하는 मनलाई व्यक्त गर्ने अथवा मनको अभिव्यक्त गर्ने हैन, मनको अभिव्यक्त गर्ने खसी कुरा 중요합니다, महत्त्वपूर्ण हुन्छ भने चाहिँ। ल अब माथिदेखि म एकचोटि सरर दोहोऱ्याइदिन्छु, ध्यान दिएर हेर्ने। 직장내 कार्यस्थलभित्रको अन भाषाको 예절 भनेको शिष्टता भन्ने भयो, ध्यान दिएर हेर्ने है। ल 한국의 कोरियाको 직장에서는 कार्यस्थलमा 상대방의 विपक्षीको 직위나 पद अथवा 직책에 따라 जिम्मेवारी अनुसार 호칭을 साइन अथवा सम्बन्धलाई खुब्याराय छुट्याएर 사용합니다 प्रयोग गरिन्छ। 윗사람에게는 सिनियरलाई 부장님, 과장님, 팀장님, 반장님 처럼 직위나 직책 다음에 पद अथवा पोजिसन अथवा कुनै जिम्मेवारीको पछि निमुल निमलाई फुच्चा जोडेर फुरुनुन गसी बोलाउने कुरा छोसुम्निदा राम्रो हुन्छ। मानिल यदि 여러 명의 धेरैजना 과장님이 있다면 म्यानेजर साहब छ भने, यदि धेरैजना म्यानेजर साहब अथवा म्यानेजर 과장님 छ भने अथवा हो भने 구분을 위해 छुट्याउनको लागि अथवा विभाजन गर्नको लागि चाहिँ 과장님 आफै म्यानेजर अथवा 과장님को अगाडि 이름이나 नाम अथवा 성을 붙여 थर अथवा कास्टलाई जोडेर 김진수 과장님, खिमजिन्सु म्यानेजर साहब होगुन तथा खिम 과장님, खिम म्यानेजर साहब अथवा खिम 과장님 छरम जस्तै फुरुम्याङ फेम्निदा बोलायो भने हुन्छ अरे। त्यसपछि तलतिर के भनेको छ त, 비슷한 उस्तै 직급의 पदको 동료나 सहकर्मी अथवा 후배를 सानो मान्छे अथवा जुनियरलाई 부를 때는 बोलाउने बेलामा 이름 뒤에 नामको पछाडि 씨를 सी अथवा जीलाई पुच्छ जोडेर 김진수 씨, 이유진 씨 처럼 जस्तै 부릅니다 बोलाइन्छ। छिन्सुसीना छिन्सुजी अथवा युजिन्सी युजिन्सी छरम जस्तै सङुल सङलाई पेगो झिकेर निकालेर इरुममान नाम मात्र फुरुगिदो हानुन्दे बोलाउने पनि भएकोले यिनुन यो चाहिँ साङदेबाङे थ्यान विपक्षीको बारेमा छिङ्गु नामे भनेको मित्रताको अथवा साथीत्वको फेयन निदा अभिव्यक्ति हो। इते यो बेलामा मानिल यदि साङदेबाङे विपक्षी छासिनबोदा आफूभन्दा अथवा दोस्रो व्यक्ति आफूभन्दा नाइगा उमेरले मानुन धेरै भएको ख्यङ्गो अवस्थामा इरुम थेसिन नामको सट्टामा सन्बेनिम सिनियरज्यू अथवा सन्बेनिम इना अथवा ह्यङ दाई नुनावा खाथुन दिदी जस्ता खाजोक पारिवारिक होछिङुल साइन अथवा सम्बन्ध दुमुरो आदिद्वारा फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ अरे, बुझ्यो? ल त्यस्तै गरेर अब यहाँ माथिका कुराहरू हेरौँ हैन। 직장에서는 कार्यस्थलमा 올바른 सही अथवा उपयुक्त होछिङवा सम्बन्ध होछिङवा हमके सम्बन्धसँगै छोन्देनमारुल आधारार्थी भाषा अथवा उच्च भाषालाई सायङ आनुन गसी छोसुम्निदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। उइसारामिना सिनियर अथवा नाइगा उमेरले मानुन धेरै भएको सारामदुलेगेनुन मानिसलाई चाहिँ मुल्लोनीको साँच्चै हो र अथवा पक्कै हो र वास्तवमै हो र थोङ्न्योना सहकर्मी अथवा हुबेगेदो जुन जुनियरलाई पनि अथवा सानो मान्छेलाई पनि छोन्देनमारुल आधारार्थी भाषा सायङ आनुन गसी प्रयोग गर्ने कुरा फाराम छिखामनिदा उचित हुन्छ अथवा उपयुक्त हुन्छ अरे। 또한 फेरि 언제나 जहिलेसुकै 정중한 विनम्र नम्र 표현을 अभिव्यक्तिलाई सायङागो प्रयोग गरेर 감사합니다 धन्यवाद 죄송합니다 माफ गर्नुहोस् 부탁드립니다 विनम्र अनुरोध गर्दछु दुगे आदिको 표현을 अभिव्यक्तिलाई 자주 사용하여 प्राय प्रयोग गरेर छासिने माउमुल आफ्नो मनको 표현하는 अभिव्यक्ति गर्ने अथवा आफ्नो मनको व्यक्त गर्ने खसी कुरा 중요합니다 महत्त्वपूर्ण हुन्छ भन्ने कुरा गरेको छ हैन। पक्कै पनि बुझ्नुभयो होला, बुझ्नु भएन भने भिडियो दोहोऱ्याएर हेर्नु होला हैन, तपाईँहरूले ध्यान दिएर हेर्ने। सानै कम्पनीभित्र खोङयोङ सिसल साझा सुविधाको सायङ प्रयोग गर्ने ख्युछिक भनेको नियम है। ल यतिमा देखिन्छ। वेबसाइट कम्पनीमा ह्युगेसिर इना आराम कक्ष अथवा खुने सिक्ताङ भित्री रेस्टुरेन्ट छेर्यक थाल्यकसिल जिम हल दुङ आदि यर सारामदुरी धेरै मानिसहरूले हाम्केसँगै इयोङ आनुन प्रयोग गर्ने फ्यनुई सहज सिसरी सेवा सुविधा इसुम्निदा हुन्छन्। इरन यस्तो सिसरुल सेवा सुविधालाई सायङ हाल्दैनुन प्रयोग गर्ने बेलामा थारुन सारामदुलेगे अरू मानिसलाई फुलखोइ गामुल असहज महसुस सूची आन्थरोग नहुने गरी अथवा नदिने गरी छुइए हामीदा होसियार हुनैपर्छ। हुन्जास एक्लै अथवा आफै खिन सोफारुल छाजी आगो जुन लामो सोफालाई अगोटेर नुक्ता पल्टिनु, नुव इत्कना पल्टिने अथवा फारुल खुट्टा उइजाना कुर्सी अथवा टेबल उये टेबलको माथि ओल्यानुन चढाइराख्ने इल काम, चढाइराख्ने काम। अनि इयरफोनुल किजी आङ्खो इयरफोन नलगाएर स्मार्टफोन र स्मार्टफोनद्वारा फाङसोङुल कार्यक्रम अथवा प्रसारणका कुरा फोनुन गसुन हेर्ने कुरा चाहिँ ये उये शिष्टतामा अगुन्नान नमिल्ने अथवा उचित नहुने हिङदोङ इम्निदा क्रियाकलाप हो। सिक्ताङ फाकेसनुन रेस्टुरेन्ट बाहिर चाहिँ नेम्सेगा मानी नानुन गन्ध धेरै आउने उम्सिक मुरुल खाद्य पदार्थ अथवा खानेकुरा मक्ची आन्थोरो घागो नखाने गरी गरेर अथवा खान हुँदैन र सिसरुल सेवा सुविधालाई साङ हानुएनुन प्रयोग गरेपछि चाहिँ थारुन साराम दुल रुल उये अन्य मानिसहरूको लागि के खुसी सफासँग छिवनुन गसी छसुम्निदा सफा गरिराख्ने कुरा राम्रो हुन्छ अथवा हटाइराख्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। त्यसपछि भनेको छ तो फेरि सारामी असुल्तेनुन मान्छे नभएको बेलामा छन्दुङ भनेको के हो? लाइट अथवा बत्तीलाई हामी छन्दुङ भन्छौँ हैन। छन्दुङ इना बत्ती अथवा नेङनान बाङ्गी रुल चिसो तातो कोठा बनाउने मेसिनलाई, चिसो तातो कोठा बनाउने मेसिनलाई ख्यथुजी माराया हामीदा अन गरी राख्न हुँदैन अरे। ख्यथुदा भनेको अन गर्नु अनि ख्यथुजी माराया हामीदा अन गरी राख्न हुँदैन भन्छ। त्यसपछि छामकान्सी केही छिनको दरले अथवा अलिकतिको दरले साङ हानुन प्रयोग हुने वेसाने कम्पनीभित्रको सिसलवा सेवा सुविधासँग थाल्ली फरक खिसुक्सानुन होस्टेलमा वेसा थोङ्ने दुर्गा कम्पनीको सहकर्मीसँग नुल हाम्के सधैँ सँगै नुल सधैँ हाम्के सँगै छिनेनुन समय कटाउने अथवा बिताउने सेङवाल जीवनयापनको खोङ्गान इम्निदा ठाउँ अथवा स्थान हो। खिसुक्सानुन होस्टेलमा खेइन खोङ्गान इवेएदो व्यक्तिगत ठाउँ बाहेक पनि अथवा पर्सनल ठाउँ बाहेक पनि सेथाक्सिरिना लन्ड्री रुम अथवा स्यावासिल बाथरुम युगेसिल आराम कक्ष छुबाङ किचन दुङ आदि खोङयुङ सिसरी सार्वजनिक अथवा साझा सेवा सुविधा इसुनिदा हुन्छन्। खोङयुङ सिसरुल साझा अथवा संयुक्त सेवा सुविधालाई सायङ हाल्तेनुन प्रयोग गर्ने बेलामा सायङ क्युसिगुल प्रयोगको नियमलाई छाल राम्रोसँग छिखीको पालना गरेर हाङसाङ सधैँ छङ्ग्यलागे सफा गरी सायङ हेरे हामीदा प्रयोग गर्नुपर्छ। तुवान फेरि नुजुन सिकानेनुन अबेर अथवा ढिलो समयमा टेलिभिजन इना टिभी अथवा उमाक सोरिरुल छाक्यागो गीत अथवा सङ्गीतको आवाजलाई सानो बनाएर सिथाक्सिल इना लुगा धुने कोठा स्यावसिरुन बाथरुम चाहिँ सायङ हाजी आनुन गसी छसुनिदा प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। थुखी विशेष गरी सौर्य आपसमा थारुन मुनवाजक फरक सांस्कृतिक फेग्यङुल पृष्ठभूमि अथवा ब्याकग्राउन्ड खाजेन लिएका सारामदुलगुवा मानिसहरूसँग औल्य सुहाउने गरी, औलिदा सुहाउनु, औल्य सुहाउने गरी साल्दा बसोबास गर्नु, साल बसोबास गर्ने अथवा गर्नेवाला ल उल भन्ने ग्रामर लागेको के साल बसोबास गर्ने अथवा बसोबास गर्नेवाला ख्याउएन अवस्थामा साङ्दे बाङ्गे विपक्षी अथवा दोस्रो व्यक्तिको मुनवारू संस्कृति अथवा कल्चरलाई छोन्जुङ आनुन सम्मान गर्ने थेदोगा बानी अथवा जुन एटिट्युड बानीको फिरियो हामीदा आवश्यक हुन्छ अरे। बुझ्नुभयो? हाङ्गुगे कोरियाको वैश्विक मुनवा कम्पनीको पार्टीको संस्कृति भनेको छ। ल वैश्विक चाहिँ कम्पनीको पार्टी चाहिँ छिक्ताङ्गे कार्यस्थलमा थोङ्योदुल सहकर्मीहरूको गाने बीचमा युदेगामुल राम्रो सम्बन्ध अथवा राम्रो सम्बन्ध अथवा राम्रो महसुस भन्दा पनि हुन्छ अथवा मजबुत सम्बन्धलाई ह्यङसङ आगो बनाएर निर्माण गरेर छिन्मोगुल मित्रतालाई थोमो आगी उहे बढाउनको लागि, मित्रता अथवा घनिष्ठतालाई बढाउनको लागि खानुन लिएको अथवा तयार गरिएको शिक्षा मोहिमहरू खानाको भेलाको रूपमा फोथोङ प्राय हारु एक दिनको अम्मुगा काम कुनान सकिएको छन्यक सिगाने साँझको समयमा छिनिङ फेमिदा सञ्चालन हुन्छ अरे। वैश्विक भनेको चाहिँ कार्यस्थलमा कर्मचारीहरूको बिचमा एउटा राम्रो सम्बन्ध बनाएर जुन मित्रतालाई बढाउनको लागि तयार गरिएको एउटा खानाको भेलाको रूपमा के गरिँदो रहेछ, प्रायः जसो एक दिनको काम सकिएपछि ड्युटी सकिएपछि साँझको समयमा सञ्चालन हुने रहेछ के। अनि वैश्विक कम्पनीको पार्टीमा छामसखान सहभागी भएका वैसा सारामदुलको हाम्के कम्पनीको मानिसहरूसँगै उम्सिकुल मगुम्य खाना खाँदै छुलगप्पे रमाइलो गरी सिगानुल फनेमिदा समय बिताइन्छ अरे। जुन वैश्विकमा सहभागी भएका मानिसहरू छन् भने त्यो कम्पनीका मानिसहरू सँगै खाना खाँदै के गरिँदो रहेछ, रमाइलो समय बिताइन्छ भन्ने कुरा गरेको छ हैन। तलतिर भनेको छ यो कुराहरूलाई हेरौँ के कस्ता कुराहरू छ फेरि। वैश्विक छारिएछ कम्पनीको पार्टीको अथवा वैश्विकको ठाउँमा चाहिँ फोथोङ प्राय अमुवा खल्यान्दैन कामसँग सम्बन्धित थेवाबोधानुन कुराकानी भन्दा चाहिँ खेनजगिन व्यक्तिगत इयागिना कुराकानी अथवा छुइमी रुचि इल्साङ सेङवारे ख्वानान दैनिक जीवन यापनसँग ख्वानान सम्बन्धित थेवारू संवाद नानुनिदा बाँडिन्छ अरे हैन। जुन कम्पनीको पार्टी जुन वैश्विक गर्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ प्राय कामसँग सम्बन्धित कुराकानी भन्दा पनि आफ्नो पर्सनल कुराहरू जुन गर्ने गरिन्छ अरे। त्यसै गरेर रुचि हैन, आफ्नो रुचिहरूको बारेमा अनि दैनिकी जीवनयापनमा सम्बन्धित कुराकानीहरू सेयर गरिन्छ, बाँडिन्छ अरे हैन। अनि इरहान यस्तो हाङ्गुगे कोरियाको वैश्विक मुनवानुन कम्पनीको पार्टीको संस्कृति चाहिँ छिक्चाङ ने कार्यस्थलभित्र खुसङवन कार्यस्थलभित्रका खुसङवन गाने भनेको सदस्यको बीचमा भाङ्गेरुल साइनो अथवा सम्बन्धलाई खाङ्वा आगो भनेको मजबुत बलियो बनाएर हैन, टिम वर्करुल टिम वर्कलाई थाजिनुन सुधार गर्ने अथवा बलियो बनाउने छुङ्युहान महत्त्वपूर्ण सावैजक सामाजिक वाल्दोङ इम्निदा क्रियाकलाप अरे। यो जुन यस्तो कम्पनीको पार्टीको संस्कृति छ त्यो चाहिँ कम्पनीभित्रका जुन सदस्यहरू बीचमा चाहिँ के रहेछ, एउटा सम्बन्ध अथवा साइनोलाई मजबुत बनाएर बलियो बनाएर टिमवर्कलाई पनि सुधार गर्दै लाने, टिमवर्क बलियो बनाउने एउटा सामाजिक गतिविधि हो अरे क्या वैश्विक हैन। त्यतिकै खाने मात्रै त होइन रहेछ नि त हैन, त्यसरी बुझ्नु पर्यो है। अनि तलतिर भनेको छ वैश्विक कम्पनीको पार्टीमा ठेगे अधिकांश अथवा प्राय जसो शिक्षा वा हमके खानासँगै सुरी रक्सी छेगुङ थैम्या उपलब्ध हुन्छ भने सानसाना सिनियर अथवा थोङ्यो सहकर्मीको खनुइरो सुझाव अथवा खनुइरो सुझावद्वारा सुल्जानुल रक्सीको कप अथवा गिलासलाई हमके नानुनुन गसी सँगै बाँड्ने कुरा येउइरो शिष्टताको रूपमा योग्य जिगित हामीदा मान्यता पनि पाएको छ अरे। के भन्छ भने कम्पनीको पार्टी अथवा वैश्विक चाहिँ प्राय खानासँगै रक्सी पनि उपलब्ध हुन्छ अरे। अनि सिनियर र सहकर्मीको जुन सहमतिमा अथवा सुझावद्वारा चाहिँ रक्सीको गिलासलाई सँगै बाँड्ने कुरा चाहिँ शिष्टताको रूपमा सोचिन्छ अरे अथवा मान्यता पाएको छ अरे क्या। अनि खुरना तर छुङ्ग्योजगिन धार्मिक इयु दुमुरो कारण आदिद्वारा सुरुल मासिजी आनुन ख्यङ्गेनुन रक्सी नपिउने अवस्थामा, तर चाहिँ के हुने भयो भने धार्मिक कारणद्वारा जुन रक्सी नपिउने अवस्था छ भने चाहिँ के गर्नु पर्यो तपाईँले, शिष्टतालाई, येउइरुल भनेको शिष्टतालाई पालना गरेर चाहिँ के गर्नु पर्यो, अस्वीकार गर्न पनि पाउनु भयो कि हैन त। येउइरुल शिष्टतालाई छिख्य भनेको पालना गरी, छिख्य पालना गरी खजरेदो अस्वीकार गरे पनि थेमिदा हुन्छ। यो जुन थुर छ वैसिकुल छमसिम सिगाने हागी दो हागो हैन, आजभोलि आएर कम्पनीको पार्टी चाहिँ दिउँसोको समयमा गर्ने पनि गरेर उम्जु बोदान रक्सी पिउने भन्दा चाहिँ खायाङान वाल्दोङिना विभिन्न क्रियाकलाप अथवा शिक्षा छुङसिमे खानालाई केन्द्रित गरिएको वैसिगुरो कम्पनीको पार्टीको रूपमा फ्यनवानुन परिवर्तन हुने छुछे इम्य ट्रेन्ड हो भने अथवा प्रवृत्ति हो भने खेनजगिन साङवाङिना व्यक्तिगत अवस्था अथवा सन्दोए तारा रुचि अनुसार वैसिके कम्पनीको पार्टीमा छामी आनुन सहभागी हुने छङ्दोका स्तरले थारुगिदो हामीदा फरक हुने पनि गर्छ अरे। के भयो त अहिले आएर भने आजभोलिको समयमा आएर वैसिक चाहिँ दिउँसोको समयमा पनि गर्ने गरिन्छ अरे। अनि जुन यो उम्जु भन्दा चाहिँ अथवा मादक पदार्थ सेवन गर्नुभन्दा चाहिँ विभिन्न क्रियाकलाप अथवा गतिविधि गर्ने अरे। अनि खानालाई केन्द्रित गरेर कम्पनीको पार्टी परिवर्तन गर्ने एउटा प्रविधि आएको छ अरे, ट्रेन्ड आएको छ अरे। अनि व्यक्तिगत अवस्था अथवा रुचि अनुसार पनि कम्पनीको पार्टीमा सहभागी हुन सकिन्छ अरे, आफ्नो रुचि अनुसार पनि सहभागी हुन सकियो होइन। अनि त्यसपछि तलतिर भनेको छ सुलगुवा हाम्के भनेको रक्सीसँगै, सुलगुवा हाम्के हानुन रक्सीसँगै गर्ने हाङ्गुगे कोरियाको वैश्विक मुनुवाई वैश्विकको संस्कृतिमा इक्सी खाजी आनुन बानी नपरेका वैगुगिन खुलोजादुरुन विदेशी श्रमिकहरूलाई पिसुथान उस्तै अथवा मिल्ने मुनुवा गनेश सांस्कृतिक क्षेत्रबाट ओनाएका खुलोजा दुलकिरी श्रमिकहरूबीच फ्यल्दोए छुट्टै अथवा अलग्गै मोइमुल यरस भेलालाई आयोजना गरेर उम्सिगुवा खाना र छारुल चिया नानुम्य बाँड्दै छुलगाउन रमणीय वैश्विक लागिदा हामीदा कम्पनीको पार्टी गर्ने पनि गरिन्छ अरे हैन। अब संस्कृति कल्चर मिल्दैन भने चिया खाएर हैन खाना बाँडेर पनि वैश्विक गर्न सकिन्छ भन्ने छ। ल बुझ्नुभयो होला हैन। अब त्यसलाई दोहोऱ्याउने धेरै ताल भिडियो हेर्नु होला रि गरेर हैन। हाङ्गुगे कोरियाको सानो औद्योगिक खुजो भनेको संरचना, औद्योगिक संरचना भनेको छ हैन, ध्यान दिएर हेर्ने है, हल्ला नगरी। हाङ्गुगे कोरियाको सानो खुजोनुन औद्योगिक संरचना चाहिँ खिसुल सिपको ह्यक्सिनग्वा नयाँ परिवर्तन र ग्लोबल वा तारा ग्लोबलाइजेसन अथवा जुन विश्वव्यापीकरण अनुसार सिसोक जगुरो लगातार रूपमा फ्यानुवा आगो सुविधा परिवर्तन भएको छ। ख्वागैनुन विगत अथवा पास्टमा चाहिँ नोङअप कृषि उद्योग ख्यङखोङ अप सामान्य उद्योगको छुङसिमे केन्द्र भएको अथवा केन्द्रित सानो उद्योग धन्दाको खुजो यच्चिमान संरचना भए तापनि हन्जेनुन आजभोलि चाहिँ छेजो अबगुवा उत्पादनमूलक क्षेत्र सर्भिस अफ सेवा उद्योग दुङ आदि खोबुगा खाच्छी उच्च मूल्यका हैन, उच्च मूल्यका सानवे उद्योगको फिजुङ्गी हिस्सा अथवा जुन महत्व हिस्सा अथवा महत्व स्तर भन्दा पनि भयो, फिजुङ्गी हिस्सा अथवा महत्वले नोफा जेसुमिदा उच्च हुँदै गएको छ अरे। नोफ्ता उच्च हुनु, नोफाजिदा उच्च हुँदै जानु, नोफा जेसुनिदा उच्च हुँदै गएको छ। नोङअप कृषि उद्योग, अप माछा पालन उद्योग, इमप फरेस्ट्री अथवा वन जङ्गल उद्योग, दुङ्गे आदि इल्छा सानबुन पहिलो चरण अथवा पहिलो उद्योग चाहिँ हाङ्गुगे कोरियाको छन्से टोटल जिडिपीएस जिडिपीबाट छाजिआनुन ओगट्ने फिजुङ्गी हिस्साले साङ्दे जगुरो भनेको अरूसँग तुलना गर्दा अथवा तुलनात्मक रूपमा सजिलोसँग पढ्दा चाहिँ अरूसँग तुलना गर्दा भनेर पढ्ने। साङ्दे जमुरो अरूसँग तुलना गर्दा अथवा तुलनात्मक रूपमा नाचिमान कम भए तापनि खुङ्मिने नागरिकको खिबोन आधारभूत सिंहवारे जीवनयापनमा फेरिहान आवश्यक परेको नोङसानमूल कृषि उत्पादन, सुसानमूल सामुद्रिक उत्पादन अथवा माछाजन्य उत्पादन, इम्सानमूल वनजन्य उत्पादन, दुङ्गे आदिको सेङसानेस उत्पादनमा यजन अझै छुङ्गेहान महत्त्वपूर्ण यखारुल हागो सुनिदा भूमिका खेलिरहेको छ अरे। त्यसपछि तलतिर भन्छ 현재 आजभोलि हाङ्गुगुन कोरिया चाहिँ छन्जा विद्युतीय अथवा इलेक्ट्रोनिक छादङछा कारगाडी छोसन्सी बिल्डिङ वाहक सानप जुन रासायनिक उद्योग दुङ्गेसा आदिबाट सेगेजङ्गिन विश्वव्यापी ख्यङजे न्यगुल भनेको प्रतिस्पर्धा गर्ने शक्ति अथवा कम्पिटिसन गर्ने शक्तिलाई खाजीगोइ सुविधा लिइरहेको छ। थुकी विशेष गरी सामसङ कम्पनी, हुन्डाई कम्पनी, एलजी वा खाथन एलजी कम्पनी जस्ता खेखियब दूरी ठुलो कम्पनीहरूले ग्लोबल सिजाङ्गेस ग्लोबल मार्केट अथवा विश्व बजारमा चाहिँ छुङ्गिहान महत्त्वपूर्ण उइछिरुल स्थान छाजिआएको सुविधा ओगटिरहेको छ। तुहान फेरि IT वा IT र सुफुथु वे सफ्टवेयरको सानबे उद्योगको फाल्जनुल फाथाङुरो जुन विकासको ब्याकग्राउन्ड अथवा पृष्ठभूमि अनुसार खोम्युङ वित्तीय अथवा ब्याङ्किङ भन्दा पनि हुन्छ। वित्तीय अथवा ब्याङ्किङ, खेयुक तालिम, उइरियो उपचार अनि ख्वाङवाङ भ्रमण अथवा पर्यटन, दुङ्गे आदिको सबिसु सानबी सेवाको जुन उद्योगले हाङ्गुगे कोरियाको थिजिटल भनेको डिजिटल ख्यङजे फाल्जनुल आर्थिक विकासलाई इकुलको सुनिदा भनेको नेतृत्व गरिरहेको छ अरे। इकुल्दा भनेको नेतृत्व गर्नु, लिड गर्नु है। खुरीको रहने हाङ्गुगे कोरियाको कोरियन पप, फुरामा ड्रामा, यङवा फिल्म, दुङ्गे आदिको सेगेजक विश्वव्यापी इङ्गिए लोकप्रियतामा इम इब भनेको सहयोग प्राप्त गर्नु, इम हिम इप्ता अनि हिम इब सहयोग प्राप्त गरी मुनुवा सांस्कृतिक खुनफेन्सु कन्टेन्ट अथवा सामग्रीको सानब्दो उद्योग धन्दाले पनि खुन ठुलो छुमक भनेको आकर्षण, आकर्षण भन्छ नि होइन, आकर्षण अथवा आकर्षण फातको सुविधा पाइरहेको छ अरे है, आकर्षण पाइरहेको छ होइन। त्यसै गरेर यतापट्टि भनेको छ छोइगुनेनुन हालसालै चाहिँ साछा सानब भनेको चौथो चरणको औद्योगिक ह्यङम्यङ क्रान्तिको सिधेरुल युगलाई, चौथो चरणको औद्योगिक युगलाई थेबे आय तयारी गरेर इङ्गोङ छिनुङ एआई अथवा जुन कृत्रिम बुद्धि होइन एआई, त्यसै गरेर फिफेइथ बिग डाटा छायुल छुएङछा स्वचालित गाडी अथवा मान्छे बिना चलाउन मिल्ने गाडी, रोबोट, दुङ्गे आदिको खिसुलसिपको खेबारे विकासमा मानुन धेरै थुजारुल हागोइसुम्य लगानी गरिरहेको छ भने इरुल थोङ्गे यसको मार्फत सेरोन नयाँ सङ्जाङ प्राविधिक थोङ्न्यक भनेको शक्ति, प्राविधिक शक्तिलाई छातकोजा खोज्न चाहने, गोजा भनेको नचाहने हो नि त, खोज्न चाहने नोर्य खागोइ सुनिदा कोसिस अथवा प्रयास गरिरहेको छ। इरहान यस्तो सानब खुजोए औद्योगिक संरचनाको फेनवानुन परिवर्तनले हाङ्गु ख्यङजे कोरियन अर्थतन्त्रको खुक्चे अन्तर्राष्ट्रिय ख्यङजे न्यगुल आर्थिक शक्ति सरी ख्यङजेङ न्यग भनेको जुन प्रतिस्पर्धा गर्ने शक्तिलाई नोफिनुन दे उच्च बनाउँदाखेरि खिवा हागोइ सुनिदा योगदान दिइरहेको छ अरे। बुझ्नुभयो? अब चाहिँ म सर पढ्दै हाङ्गुगे कोरियाको मुयक व्यापारको थुक्सङ भनेको विशेषता। हाङ्गुगुन कोरिया चाहिँ मुयक व्यापारको उइजोन्दोगा निर्भरताले नोफुन उच्च भएको खुक्काराको हाल्सुई सुनिदा देश अथवा राष्ट्र भनेर भन्न सकिन्छ। छन्यन प्राकृतिक छावनी स्रोतले, प्राकृतिक स्रोतले फुजोखागो अपुग भएर नेबु सिजाङी घरेलु बजार छागुन सानो भएको फ्यनी इगिते मुने छागुन फ्यनी इगिते मुने सानो जस्तो भएको कारणले हाङ्गुक छङ्बोनुन कोरियन सरकारले छिचोकचगुरो लगातार रूपमा सुचुल निर्यातको छुदो नेतृत्वको छङछेगुल नीतिलाई फ्य वासुनिदा खोलेको छ अथवा लागू गरेको छ। इवा खाथुन यो जस्तै छङछेगे तारा नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ खुक्चे मुयगुल थोमाय अन्तर्राष्ट्रिय व्यापारको मार्फत सङ्जाङ हागी भनेको जुन वृद्धि अथवा विकास गर्न सिधा खाए सुरु गरेर इथन सिन्यङ देएनुन 2010 सालको दशकमा चाहिँ मुयक व्यापारको खिउमोगा स्केल इल्जो भनेको 1 ट्रिलियन अनि थालरुल डलरले 1 ट्रिलियन डलरले अनि थोल्फा हायसुनिदा नागेको छ अरे। 1 ट्रिलियन डलरले के भएको छ? थोल्फा हायसुनिदा नागेको छ भन्छ होइन। 1 ट्रिलियन डलरले नागेको छ।
त्यसै गरेर तलतिर भनेको छ हाङ्गुगे कोरियाको मुयगुन व्यापारमा चाहिँ कोरियाको व्यापारमा फुजोखान अपु भएको छन्यन छावनुन प्राकृतिक स्रोत चाहिँ सुइफागो आयात गरेर अथवा विदेशबाट किनेर ल्याएर आयात गरेर इरुल यसलाई ह्यक्सिन जगिन नयाँ परिवर्तनको खिसुल्लो सिपद्वारा खागुङ आय रिफाइन अथवा प्रशोधन गरेर खोगु वा खाची उच्च मूल्यका छेपुमुल सामानलाई मान्दुर बनाएर सुचुरानुन निर्यात गर्ने अथवा अरूको देशलाई बेचिदिने निर्यात गर्ने थुक्समुन विशेषता थोइनिदा देखिन्छ अरे। छुयो मुख्य सुइप फुमोगुन सुइप आयात गरिने फुमोगुन सामानको प्रकारमा वन्यु कच्चा तेल, छन्यान गासु प्राकृतिक ग्यास, छलगाङ वनजाजे छलगाङ स्टिलको वनजाजे कच्चा पदार्थ, सानप खिगे औद्योगिक मेसिन मित तथा छाङबी उपकरण, नोङसानमुल कृषि उत्पादन मित तथा सिन्योफुम खाद्य पदार्थ दुमी इगो आदि हो। र छुयो मुख्य सुचुल निर्यातको फुमोगुन सामानको प्रकारमा फान्दोचे सेमी कन्डक्टर अथवा चिप्स अनि स्मार्टफोन छादङछा कारगाडी छोसङसी बिल्डिङ सग्यु वाहक बनाउने पेट्रोकेमिकलका छेपुम सामान अथवा पेट्रोलियम रसायनिक सामान फेथरी ब्याट्री दुङ इम्निदा आदि हो अरे। यो कुरा चाहिँ कोरियाले बेच्दो रहेछ हैन। अनि हाङ्गुक कोरिया र मुयक हाङ्गुक कोरियासँगको मुयक व्यापारको खरेरुल कारोबार अथवा लेनदेन चाहिँ खाजाङ मानी हानु सबैभन्दा धेरै गर्ने पुकान राष्ट्र चाहिँ सुङ्गुक इम्य चाइना अथवा चीन हो भने म्य भनेको हो भने चाइना अथवा चीन हो भने मिगुक अमेरिका, इल्बोन जापान, फेथुनाम भियतनाम, दुङ्गी आदि कु त्यो थुई रुल पछाडि त्यो पछाडि इक्को स्मिदा जोडिरहेको छ अरे, त्यो पछाडि जोडिरहेको छ। अनि त्यसपछि तलतिर के भनेको छ त त्यो कुरालाई हेरौँ। मुयक व्यापारको उइजोन्दोगा निर्भरताले व्यापारको निर्भरताले नुकुन उच्च भएको अथवा ठुलो भएको व्यापारको निर्भरताले ठुलो अथवा उच्च भएको हाङ्गुगुन कोरियामा चाहिँ थायाङान विभिन्न खुट्टावा राष्ट्रसँग थायु मुयक यप्चङ भनेको जुन स्वतन्त्र व्यापारको जुन सम्झौता भन्न सकियो, स्वतन्त्र व्यापारको सम्झौतालाई छेग्यराय हस्ताक्षर गरेर मुयगे व्यापारको छाङब्यगुल समस्यालाई छुरीको घटाएर ग्लोबल सिजाङे सहे भनेको ग्लोबल बजार अथवा ग्लोबल मार्केट विश्व मार्केट अथवा विश्व बजारको ख्यङजे न्यगुल प्रतिस्पर्धा गर्ने शक्तिलाई खाङवा आधा बलियो बनाउनु अनि खाङवा आगो सुविधा बलियो बनाइरहेको छ। यी उल्ल साथै आउल्ल यी उल्ल होइन आउल्ल है आउल्ल साथै अथवा त्यसै गरी थुक्चङ सानबे थेहान विशेष उद्योगको बारेमा उइजोन दोरुल भनेको निर्भरतालाई नाचुगो कम गराएर सेरोन नयाँ सिजाङरो बजारतिर छिन्सुरादा भनेको प्रवेश गर्नु छिन्सुरागोदा प्रवेश गर्न चाहने सुत्सुल थाहा फ्यानुवारू उहे भनेको जुन निर्यातको थाहा फ्यानुवारू विविधता अथवा विभिन्न परिवर्तनको लागि सिसक चगुरो लगातार रूपमा नोबेखाको सुविधा कोसिस अथवा प्रयास गरिरहेको छ अरे। नोबेखादा नै के रहेछ कोसिस गर्नु प्रयास गर्नु भन्ने अर्थ हुन्छ है।
हाङ्गुगे कोरियाको खाजन छेपुम घरियासी विद्युतीय सामान अथवा घरेलु सामान भन्छ। हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान चाहिँ छोइसिन नयाँ खिनुङवा सुविधा र सेरियन थोइन आकर्षित भएको थिजाइनुल डिजाइनको फाथाङ्गुरो पृष्ठभूमिद्वारा सेगे इन्दुरे विश्वका मानिसहरूको साराङुल माया फाँदको सुविधा पाइरहेको छ। सामसङ वा सामसङ कम्पनी र एलजीका एलजी कम्पनीले हाङ्गुक कोरियाको खाजन छेपुमे घरियासी विद्युतीय सामान अथवा घरेलु इलेक्ट्रिक सामानको थेफेजगिन प्रमुख फुरेन्दु इन्दे ब्रान्ड भएकोले टेलिभिजन नेङजाङ्गो फ्रिज सेथाकी वासिङ मेसिन एयरकन एसी छङसोगी भ्याकुम क्लिनर छन्जारे इन्जी माइक्रो ओभन अथवा खाना तताउने मेसिन दुङ्गुवा खाथन आदि जस्ता थायाङान विभिन्न खाजन छेपुमी घरियासी विद्युतीय सामान छन् सेगे विश्वभरि अथवा संसारभरि खाजन छेपुम सिजाङुल घरियासी विद्युतीय सामान अथवा घरियासी इलेक्ट्रोनिक सामानको सिजाङुल बजारमा विपसुलगो सुविधा प्रभाव पारिरहेको छ अथवा तहल्का मचाउनु प्रभाव पार्नु होइन विपसुलगो सुविधा प्रभाव पारिरहेको छ। 2023 सालमा 2023 सालमा मिगुक अमेरिकाको खाजन छेपुम घरियासी विद्युतीय सामानको सिजाङ बजार अमेरिकन इलेक्ट्रोनिक घरियासी अथवा घरियासी इलेक्ट्रोनिक सामानको बजारमा छम्यु युरुल भनेको हिस्सा अथवा जुन सेयरको भागलाई फोमियन हेऱ्यो भने हिस्साको भागलाई हेऱ्यो भने यी थु वैसाई यो दुई कम्पनीको छम्यु युरी हिस्साको भाग अथवा सेयरको रेसियो होइन हिस्साको रेसियो अथवा हिस्साको स्तर रेसियो चाहिँ 60% 40% छाजिहाल अगोटेको छङ्दोरो जतिको रूपमा हाङ्गुगे कोरियाको खाजन छेपुमुन घरियासी विद्युतीय सामान इङ्गिगा मान्सुमिदा लोकप्रिय धेरै छ।
है, इंगिगा मान्छुमिदा लोकप्रिय धेरै छ। त्यसपछि तलतिर के भनेको छ भने हाङ्गुगे कोरियाको खाजन सेपुङन घरियासी विद्युतीय सामान अथवा घरियासी इलेक्ट्रोनिक सामान चाहिँ आइओटी इन्टरनेट अफ थिङ्स अथवा सामुल इन्टरनेट हैन, अब्जेक्ट अथवा थिङको इन्टरनेट, वस्तुको इन्टरनेट, दुङ्गे आदिको छमदान अत्याधुनिक अथवा नयाँ खिसुरुल सिपलाई वारेङान प्रयोग गरिएको सुमाथु खिनुङदो स्मार्ट सुविधा पनि है, स्मार्ट सुविधालाई पनि छाल राम्रोसँग खाचुगै छ तयार गरिरहेको भएर सायङजागा रोजगारदाता भन्दा प्रयोगकर्ता, सायङजागा प्रयोगकर्ताले थौक अझै प्रयोगकर्तालाई थौक अझै फेलिआगे सहज गरी सायङ हाल्छु सुविधा प्रयोग गर्न सक्छन्। हेरुल थुर एक्जाम्पलको लागि सायङजागा प्रयोगकर्ताले अथवा प्रयोगकर्ता छिप खुन्छ घरको नजिकै ओम्यान आयो भने एअखनी एसी छादोङरो अटोमेटिक रूपमा एसी चाहिँ अटोमेटिक रूपमा खेजयास अन भइदिएर थौनाल गर्मीको दिनमा छिबे थुरा खास घरभित्र गएर फारो तुरुन्तै तामुल पसिनालाई सिकिल्सु सुविधा हटाउन सकिन्छ हैन। फारो तुरुन्तै तामुल पसिनालाई सिकिल्सु सुविधा हटाउन अथवा सुकाउन भन्दा पनि हुन्छ। तामुल पसिनालाई सिकिल्सु सुविधा सुकाउन सकिन्छ। नेङजाङको एनुन फ्रिजमा वनग्यक छे रिमोट कन्ट्रोल गर्ने हैन, नेङजाङको एनुन फ्रिजमा वनग्यक छे रिमोट कन्ट्रोल गर्ने खिनुङ पुनमा नानीरा सिप मात्र नभएर वनग्यक छे रिमोट कन्ट्रोल गर्ने सिप पुनमा नानीरा मात्र नभएर सिङफुमे खाद्यान्नको छेगोरु स्टकलाई खाली आगो रेख्दै गरेर युथुङ खियानुल डेट एक्सपायर हैन अथवा एक्सपायर मिति भन्न खोजेको नि त, म्याच सकिने मितिलाई अथवा एक्सपायर डेटलाई आलिया छुम्या जानकारी दिन्छ भने रेसिपीरुल हैन आवश्यक सामग्री अथवा खानाका आवश्यक सामग्रीलाई अथवा पकाउन आवश्यक सामग्रीलाई छुछानानु सिफारिस गर्ने दुङ आदि सुमाथु स्मार्ट खेनुनी सुविधा थाप्चे थोय सुविधा स्थापित भएको छ अथवा जडान भएको छ, इन्स्टल भएको छ भन्छ हैन। अनि हानफ्यान भनेको अर्कोतर्फ, हानफ्यान अर्कोतर्फ छोइगुनेनुन हालसाले चाहिँ डिजाइन वा डिजाइन र खिनुमुल सुविधालाई सोबिजाए उपभोक्ताको छुयाङे रुचिमा माछुन मिलाइएको फिसु सबै आएन यो फिसु पोकु हैन, छुयाङ भनेको रुचिमा माछुन मिलाइएको फिसु पोकु भनेको विशेष रूपमा बनाइएको खाजन छेफुम दूरी घरियासी विद्युतीय सामान अथवा घरेलु इलेक्ट्रोनिक सामानहरू छुल्सी थोय बजारमा ल्याई अथवा बजारमा ल्याएर अथवा जुन बजारमा ल्याएर हाङ्गुक छेपुमे कोरियन सामानको इन्जिदोरुल पहिचानलाई थौक अझै नोफीको सुविधा उच्च बनाइरहेको छ। अनि फिसुफोकु विशेष रूपमा बनाइएको नेङजाङगोनुन फ्रिजको सेक्साङवा रङ र सोझे सामग्री पुनमा नानीरा मात्र नभएर नेङदोङसिल जमाउने कोठा अथवा फ्रिज बनाउने कोठा गुवा र नेङजाङसिरे चिसो बनाउने कोठाको उइछिरु लोकेसन अथवा स्थानलाई सोबिजागा उपभोक्ताले सन्थे खालसुइतको छान्न अथवा सिलेक्ट गर्न सक्छ। र छेग्युन भनेको कीटाणु हटाउने अथवा कीटाणु नष्ट गर्ने छेग्युन कीटाणु नष्ट गर्ने मित तथा फाल्सुई दुर्गन्ध हटाउने खिनुङिना सुविधा अथवा स्योखेसी ए भनेको सोकेसको थाप्चे भनेको इन्स्टल अथवा जडानको येबुदो जानकारी पनि, जडान अथवा स्थापितको येबु जानकारी दो पनि अथवा इन्स्टल जडान भए नभएको पनि भन्न सकिन्छ है। जडान भए नभएको पनि अथवा जडान अथवा स्थापितको जानकारी पनि सोबिजागा उपभोक्ताले ख्यालजङ हाल्छु इत्ता अथवा इसुम्निदा निर्णय गर्न सक्छन् है।
हाङ्गुगे कोरियाको छादोङछा सानप हैन कारगाडी उद्योग भनेको छ। अब एकचोटि सर र भनिन्छ हैन, तपाईहरुले ध्यान दिने, कुन मिनिङ बुझेन त्यहाँ कमेन्ट गरिराख्ने, म एकछिनमा भनिदिन्छु है मिनिङ बुझ्नु भएन भने। छादोङछा कारगाडी सानोबुन उद्योग चाहिँ हाङ्गुगे कोरियाको छुयो मुख्य सङजाङ विकासको थुन्यक शक्ति विकास शक्ति सानबे उद्योगको हाना इम्निदा एक हो। विकास शक्ति उद्योगको हाना इम्निदा एक हो। हाङ्गुगुन कोरिया चाहिँ सुछुरुल निर्यातलाई छुङसिमुरो केन्द्रित गरी छादोङछा सानाबुल कारगाडी उद्योगलाई कुजुनी निरन्तर अथवा लगातार फाल्जन शिक्षा भनेको विकास गर्न लगाउँदै, फाल्जन शिक्षा विकास गर्न लगाउँदै 2023 न्यन खिजुन 2023 सालको आधारमा सेगे विश्वको ओइए पाँचौं स्थानको छादोङछा सिमसानगुगी कारगाडी उत्पादन गर्ने राष्ट्र थयसुनिदा भएको थियो। 2023 न्यन सेगे हैन 2023 सालमा विश्वको छादोङछा कारगाडी सिजाङे बजारको छम्यु युरुल हिस्साको अनुपात अथवा सेयर अनुपातलाई फोमेन हेर्यो भने इल्बोनी जापानले 29.1 फुरोरो 29.1% द्वारा इल्वी प्रथम स्थान, युरोपले 24.9 फुरोरो 24.9% द्वारा इवी दोस्रो स्थान, सामुइनुन तेस्रो स्थानमा 17.9 फुरोए 17.9% भएको 중국이며 चाइना हो भने म्याउ मिय भने इमिय भनेको हो भने चाइना हो भने झम्युयुल हिस्सा अनुपात अथवा जुन सेयर अनुपातको फाल्सम ओ फुरोए 8.5% भएको हाङ्गुगुन कोरिया चाहिँ सिबोचम इ फुरोइन 15.2% भएको मिगुगे अमेरिका इए पछाडि, इए भनेको पछि अथवा पछाडि, अमेरिका पछाडि ओइरुल पाँचौं स्थान छाजी हायसमिदा ओगटेको थियो अरे। पहिले चाहिँ कुन आयो? अमेरिका आयो चौथो स्थानमा 15.2%मा, त्यसपछि 8.5% ल्याएर कोरिया चाहिँ के भयो अरे? पाँचौं स्थानमा भयो अरे भन्न खोजेको है। अनि तलतिर भन्छ हाङ्गुगे कोरियाको छुयो मुख्य कोरियाको मुख्य छादोङछा वेसादुरुन कारगाडीका कम्पनीहरूले चाहिँ ग्लोबल अथवा विश्व ख्याङजेन्यगुल प्रतिस्पर्धा गर्ने शक्ति अथवा प्रतिस्पर्धात्मक क्षमताको फाथाङ्गुरो ब्याकग्राउन्ड अथवा पृष्ठभूमि अनुसार 현재 अहिलेको सेगे सिजाङेस विश्व बजारमा सन्दोङजगिन नेतृत्व हैन लिडरसिप भन्न खोजेको क्या, सन्दोङजगिन नेतृत्व गर्ने कुराको यखारुल हागो सुनिदा भूमिका खेलिरहेको छ। हाङ्गुगेनुन कोरियामा 현대 자동차 हुन्डाई कार, किया 자동차 कियाको कार, केजिएम, हाङ्गुक जिएम अनि रोनो कोरिया भन्ने कारका कम्पनी है दुङ आदि थाङहान विभिन्न खियबी कम्पनी इनुन्दे भएकोले कम्पनी भएकोले कुछुङ त्यो मध्ये 현대 자동차 हुन्डाईको कार अथवा हुन्डाई कम्पनीको कार चाहिँ 2023 2023 सालमा 자동차 car गाडीको फान्ने र्याङ्गेछ बेच्ने जुन मात्रा अथवा क्वान्टिटीबाट हैन बेच्ने मात्राबाट सेगे विश्वको सामुइरुल तेस्रो स्थान छाजिहान ओगटेको ग्लोबल खियप इमिदा उद्योग हो अरे, ग्लोबल उद्योग हो भन्ने कुरा गरेको छ। त्यसै गरेर यतापट्टि कारै कार छ हैन, अब यो त देखिहाल्नुहुन्छ, कार देखाइराख्नु पनि पर्दैन मैले। अनि त्यसपछि यतापट्टि के भनेको छ त्यो कुरालाई हेरौँ त। हाङ्गुगे कोरियाको छादोङछा कारगाडीको खियबदुरुन कम्पनीहरूले चाहिँ छोइगुन हालसालै छङ्गिछा इलेक्ट्रिक भेहिकल अथवा इलेक्ट्रोनिक गाडी हैन विद्युतीय गाडी ना अथवा सुसो छावा खाथुन हाइड्रोजन कार जस्ता हाइड्रोजन गाडी जस्ता छिनवाङ्ग्यङ वातावरण मैत्री छादोङछा फुन्याए कार गाडी फुन्याए फिल्ड अथवा सेक्टर क्षेत्रको कारगाडी क्षेत्रको खिसुल सिपको खेबारे विकासमा मानुन धेरै थुजारुल हागो सुनिदा लगानी गरिरहेको छ। छिनवाङ्ग्यङ वातावरण मैत्री छादोङछा फुन्याए कारगाडी क्षेत्रको खिसुल प्रविधि अथवा सिपको यक्सिनुल नयाँ प्रविधिलाई अथवा नयाँ प्रविधिको फाथाङुरु पृष्ठभूमि अथवा ब्याकग्राउन्ड अनुसार 현대 자동차 हुन्डाईको कार र किया छादोङछान किया कार अथवा किया कम्पनीको कार चाहिँ 2023 सामन्यन 2024 सालको इल बुन्गी अथवा इल फुन्गी रुल पहिलो 3 महिना 2024 सालको पहिलो 3 महिना भनेको जनवरी फेब्रुअरी मार्चलाई हैन पहिलो 3 महिनालाई खिजुनुरो आधार मानि अथवा त्यसको आधार अनुसार छङ्गी छा फान्ने सल्जगेछ छङ्गी छा इलेक्ट्रिक अथवा विद्युतीय गाडी हैन इलेक्ट्रिक कार अथवा विद्युतीय गाडीको फान्ने बेच्ने सल्जगेछ भनेको उपलब्धिबाट है सल्जगेछ उपलब्धिबाट सेगे विश्वको साउइए तेस्रो स्थानमा ओरुगिदो हेसुमिदा बढ्ने पनि गरेको थियो अथवा बढेको थियो भने चौथो स्थानमा ओरुगिदो हेसुमिदा बढ्ने पनि गरेको थियो बढेको थियो। तोहान फेरि मिरे भविष्यको छादोङछा कारगाडीको खिसुरे प्रविधिको है तोहान फेरि भविष्यमा कारगाडी प्रविधिको हेक्सिमिन मुख्य भएको है कारगाडी प्रविधिमा मुख्य भएको छायुल छुएङ अटोमेटिक ड्राइभिङ गर्ने खिसुरे सिपको अटोमेटिक ड्राइभिङ गर्ने खिसुरे सिपको यङ्गुवा अनुसन्धान र खेबारेको विकासमा पनि थुजारुल लगानी गर्न आकिजी आङ्खो स्मिदा है आकिदा भनेको बचत गर्नु हो अनि थुजारुल आकिजी आन्था भनेको लगानी गर्न पछि नहट्नु के अनि थुजारुल लगानी गर्न आकिजी आङ्खो स्मिदा पछाडि हटेको छैन भने बुझ्यो। ल। ग्राइन्डिङ मेसिनको सायन्सी प्रयोग गर्ने समयमा छुई होसियारीको साहाङ विवरण भनेको छ। खुराइन्दनुन ग्राइन्डिङ मेसिन चाहिँ पारुन सोक्टोरो छिटो स्पिडद्वारा वेजनानुन घुम्ने वान बान सर्कुलर अथवा गोलो ह्यङथे जुन आकारको नारुल धारलाई खाजेन लिएको छन्दुङ विद्युतीय खोङ्गुरो औजारको रूपमा मुल्छेरुल सामान अथवा वस्तुलाई छल्ता नागना काट्ने अथवा मुल्छे वस्तुको फेम्यानुल सतहलाई मेकुरपके चिल्लो गरी खाल्टे धार लगाउने बेलामा सायङ हाम्निदा प्रयोग गरिन्छ। खुराइन्दरुल ग्राइन्डिङ मेसिनलाई इयोङ हामियान प्रयोग गर्यो भने छागबुल काम सिपके सजिलै हालसुई चिमाङ गर्न सकिने भए तापनि छागप्सी कामको समयमा कुन ठुलो साङ्गेरुल इबुल्सी सुमुरो हैन घाइते हुन सकिने भएको कारणले अथवा चोट लाग्न सक्ने भएको कारणले थुकप्यारी विशेष गरी छोसिमिया हामीदा होसियार हुनै पर्छ। विशेष गरी छोसिमेया हामीदा होसियार हुनै पर्छ भन्छ हैन। त्यसपछि तलतिर भनेको छ मन्ज पहिले छनवनुल मेन स्विच अथवा मेन स्विचको प्लगलाई कोजुल तेनुन घुसार्ने बेलामा खुराइन्दय ग्राइन्डिङ मेसिनको छनवन स्विचका मेन स्विच कजिन अफ भएको साङ्थे इन्जी अवस्था छ कि छैन वागिने हामीदा चेक जाँच गर्नै पर्छ। खुराइन्दय ग्राइन्डिङ मेसिनको नारुल धारलाई ग्राइन्डिङ मेसिनको धारलाई ख्योसे हाल्तेदो जुन परिवर्तन गर्ने बेलामा अथवा एक्सचेन्ज गर्ने बेलामा परिवर्तन गर्ने बेलामा चाहिँ फान्दुसी अनिवार्य छनवनुल मेन स्विचलाई कुन साङ्थे छ अफ गरेको अवस्थामा छागप हे हामीदा काम गर्नै पर्छ। तुवान फेरि छागप छनेनुन काम गर्नु अघि फवाङ्यङिना सुरक्षित चस्मा अथवा फाङजिन मास्कको धुलो छेक्ने मास्क दुङ्गुवा खाथुन आदि जस्ता फोगुरुल सुरक्षित साधनलाई छाग्याङहागो प्रयोग गरेर अथवा लगाएर खुराइन्दय ग्राइन्डिङ मेसिनमा आन्जन खब अथवा फाङ्गो थप्पेरू सुरक्षित कभरलाई छाङछखे हामीदा जडान गर्नै पर्छ अथवा स्थापना गर्नै पर्छ। वाजेका आगो लागि फाल्सेङाल देखा पर्ने खानुङसँगै सम्भावना इदगिते मुने भएको कारणले सम्भावना भएको कारणले छुब्यानुल वरिपरि छङ्नी आगो व्यवस्थापन गरेर सोवागी आगो निभाउने सिलिन्डर अथवा आगो निभाउने मेसिनलाई फिची हेया हानुन तयार गर्नै पर्ने अथवा फिची हेया हानुन राख्नै पर्ने तयार गर्नै पर्ने खद्दो कुरा पनि इजसनुन बिर्सियो भने चाहिँ आन्थोइमिदा हुँदैन। त्यस्तै गरेर अहिले पढेको कुरा हो यो हैन। छागब छुङे कामको मध्यमा अथवा काम गरिरहेको बेलामा ख्वाबु हागा ओभरलोड खलिमियन भयो भने धेरै लोड अथवा ओभरलोड भयो भने खुराइन्दका ग्राइन्डिङ मेसिन उहिरो माथितिर सोत्कुच्छ उछिटिएर ओरुगना चढ्ने अथवा उछिटिएर चढ्ने उछिटिएर आउने भने के उछिटिएर चढ्ने अथवा छलतानानुन छेर्योगा काट्ने सामग्री अथवा सामान आफुरो अगाडितिर थुइङ्ग्य उछिटिएर नागानुन जाने किकबेक ह्यङसानी किकबेकको अथवा किकबेक घटना पछाडितिर धकेल्ने घटना नाथानाल्सु इदगिते मुने देखा पर्न सक्ने भएकोले आज ज्यादै छोसिमिया हामीदा होसियार हुनैपर्छ। फादागी भुइँमा मुल्छेरुन सामानलाई नुवा थुगो राखेर छल्तान छागोगुल हाल्दैनन्। काट्ने काम गर्ने बेलामा खुराइन्दय ग्राइन्डिङ मेसिनको नारी धार आन्चोगुरो भित्रतिर अथवा वेन्चोगुरो देब्रेतिर ह्याङागे फर्काएर छाबाया हामीदा समात्नै पर्छ। खुराइन्दय ग्राइन्डिङ मेसिनको ओलबारोन सही अथवा उपयुक्त साइन बपमान प्रयोग गर्ने तरिकामा मात्र इख्यदो बानी बसाए पनि इक्ता बानी पर्नु हो नि त। अनि इख्यदो बानी बसाए पनि उहमुरोबुथ खतरादेखि छासिनुल आफूलाई फोहो हाल्सी सुनिँदा सुरक्षा गर्न सकिन्छ। छिनवाङ्ग्यङ एनर्जी वातावरण मैत्री इनर्जी अथवा इको फ्रेन्डली इनर्जी भनेको है वातावरण मैत्री ऊर्जा। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी अथवा वातावरण मैत्री ऊर्जा चाहिँ वाङ्ग्यङ वातावरणमा मिचिनुन पर्ने यङह्याङुल असर अथवा प्रभावलाई छोइसोवा हाय न्यूनीकरण गराएर कम गराएर वाङ्ग्यङुल वातावरणलाई भो हानुन्दे सुरक्षा गर्दाखेरि थोमुल छुनुन सहयोग गरिदिने एनर्जी र इनर्जीको रूपमा अथवा ऊर्जाको रूपमा छायनेस नेचर अथवा प्रकृतिबाट अधुलसिन प्राप्त गर्न सकिने छावानुल इयङ हाय स्रोतलाई प्रयोग गरेर चिसो लगातार खानुखान सम्भव हुने फाङ्सीगुरो तरिकाको रूपमा सेङसानामिदा उत्पादन गरिन्छ। सेगे खाखगन विश्वका प्रत्येक अथवा हरेक राष्ट्रले चाहिँ खाक भनेको प्रत्येक, खुक भनेको राष्ट्र, हरेक राष्ट्रले चाहिँ सग्यु पेट्रोलियम पदार्थ, सप्थान कोइला, खासु ग्यास दुङ्गे आदिको वासक यल्युए फोसिल फ्युलको अथवा जीवावशेष यल्यो भनेको इन्धनको साइनुरो इन्हान प्रयोगको कारणले वाङ्ग्यङ वातावरणको फागोएवा विनाश र खिहु भनेको मौसमको फेनवाय परिवर्तनमा अथवा क्लाइमेट चेन्जमा भनेको क्लाइमेट चेन्जमा थेउङ हागी उहाय, थेउङ हादा भनेको प्रतिक्रिया गर्नु अनि थेउङ हागी उहाय प्रतिक्रिया गर्नको लागि अथवा सामना गर्नको लागि छिनवाङ्ग्यङ एनर्जी वातावरण मैत्री इनर्जी अथवा ऊर्जाको खेबारे विकासमा हिमसुदा भनेको बल लगाउनु कोसिस गर्नु अनि हिमसुको सुनिँदा बल लगाइरहेको छ, कोसिस गरिरहेको छ अरे। तलतिर फेरि भन्छ छिनवाङ्ग्यङ वातावरण मैत्री एनर्जी नुन हैन ऊर्जा अथवा इनर्जी चाहिँ थेहाङे सूर्यको पिछुल लाइट अथवा किरणलाई वारेङ खानुन प्रयोग गरिने थेहाङवा एनर्जी सौर्य ऊर्जा अथवा सोलर इनर्जी, फारामे हावाको उन्डोमुल गति अथवा हावाको वेगको एनर्जी रुल इनर्जी अथवा ऊर्जालाई वारेङ खानुन प्रयोग गरिने फुङन्यक एनर्जी वायु ऊर्जा अथवा जुन वाइन इनर्जी, मुरे पानीको हुरुमुल बगाइलाई अथवा प्रवाहलाई वारेङ खानुन प्रयोग गरिने सूर्यङ एनर्जी हैन हाइड्रो पावर इनर्जी अथवा जलविद्युत ऊर्जा, फादाए समुद्रको छोरियो भनेको प्रवाह बग्ने कुरा, समुद्रको प्रवाह अथवा फादो भनेको छाल अथवा तरङ्ग दुङ्गुल आदिलाई इयङ हानुन प्रयोग गरिने हेयाङ एनर्जी हैन, मारिन एनर्जी अथवा तपाईले के भन्न सक्नुभयो सामुद्रिक ऊर्जा, मारिन एनर्जी अथवा सामुद्रिक ऊर्जा। छिगु नेबुए पृथ्वीभित्रको यरुल तापलाई इयोङ हानुन प्रयोग गरिने छियल एनर्जी, जियोथर्मल एनर्जी अथवा भूतापीय एनर्जी, जुन जमिन पृथ्वीको भित्रबाट उत्पन्न हुने एनर्जी, जियोथर्मल अथवा भूतापीय एनर्जी दुङी सुविधा आदि हुन्छन् अथवा पर्दछन् भन्ने कुरा गरेको छ हैन। अनि यतापट्टि के भन्छ त, यताको हरफले हेर्नु त यसलाई। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्सी सुरुवातको जडान अथवा सुरुवातको स्थापनाको फियोङ्गी शुल्क चाहिँ नोफा उच्च भई 경제적으로 आर्थिक रूपमा फुदामी भार अथवा बोझ थोइल्सुई चिमान हुन सक्ने भए तापनि उन्यङ फियोङ्गी सञ्चालनको लागत अथवा शुल्क चाहिँ नापको कम भएर मुजे हानुरो हैन दायरा बाहिर अथवा सीमा बाहिरको रूपमा अथवा सीमा बाहेकमा सायङ हाल्सुई तानुन प्रयोग गर्न सकिन्छ भन्ने छाङजमी फाइदा अथवा एडभान्टेज इसुमिदा छ। तोहान फेरि वासक यल्लिवे फोसिल फ्युल अथवा जीवावशेष इन्धनको खोगारुल सकिने कुरालाई मागको रोकथाम गरेर अथवा जीव अवशेषलाई जोगाएर भन्न खोजेको, एकैचोटि पढ्दा जोगाएर नत्र एउटा एउटा पढ्नुहुन्छ भने खोगाल भनेको सकिने कुरा समाप्त हुने कुरालाई मागको रोकथाम गरेर ओन्सिल गासुरुल हरितगृह ग्यास अथवा ग्रिन हाउस ग्यासलाई छुरिय घटाएर खुप्य खान द्रुत अथवा छिटो छिटो भएको अथवा छिटो द्रुत रूपमा भएको खिहु फ्यनवा ए तारुन क्लाइमेट चेन्ज अथवा मौसम परिवर्तनमा पछ्याएको छेसाने विपत्तिमा थेबी हालसुइत के हे छुनेदा तयार गर्न सक्ने गरी बनाइदिन्छ अरे। थेबी हादा भनेको तयार गर्नु अथवा सामना गर्नु, पछि हुन सक्ने कुराको अहिले नै तयार गर्नु सामना गर्नु चाहिँ के हो, थेबी हादा। थेबी हालसुइत के छुनेदा सामना गर्ने गरी गराइदिन्छ गरिदिन्छ भन्ने कुरा गरेको छ। अनि तलतिर भन्छ छन्सेगे विश्वभरि भन्नु पर्यो भने के भन्छ, छन्सेगे भन्छ है। छन्सेगे नुन विश्वभरि चाहिँ छेसेङ एनर्जी नवीकरण ऊर्जा हैन, रिन्युएबल एनर्जी अथवा नवीकरण ऊर्जाको खेबालुवा खाथुन विकास जस्ता छ थान्सो छङछेगुरो थोरै कार्बनको नीतिको रूपमा हैन, सरकारहरूले चाहिँ थोरै कार्बन युज गर्ने भन्ने नीति बनाएको छ, प्रणाली बनाएको छ। छ थान्सो थोरै कार्बनको छङछेगुरो नीतिको रूपमा छिगु ओन नानवा ए भनेको पृथ्वीको तातो हुने प्रक्रिया हैन, तातो हुने प्रक्रियाको छुबमिन भनेको मुख्य कारक अथवा मुख्य कुराको थान्सोए कार्बनको हैन, मुख्य कुरा भएको थान्सोए कार्बनको फेछुरुल उत्सर्जनलाई छुरिगी उये घटाउनको लागि कम गराउनको लागि नोरिया खागै सुनिदा कोसिस गरिरहेको छ। यी त्यसपछि फुङ हाय भनेको यो पनि प्रतिक्रिया गरेर अथवा सामना गरेर खियब दुल्दो कम्पनीहरूले पनि ESG ख्यङयङुल ESG व्यवस्थापनको थुङ्गाय मार्फत थान्सो फेछुरिना कार्बनको उत्सर्जन अथवा छावन स्रोतको सायम प्रयोग दुनेस आदिबाट खियबी उद्योग अथवा कम्पनीले वाङ्ग्याङे मिसिनुन वातावरणमा पर्ने फुजङजक नकारात्मक यङयाङुल असर अथवा प्रभावलाई छोइसो वा हागो इसिमिदा, छोइसो वा हागो इसिमिदा हैन कम गराइरहेको छ, न्यूनीकरण गरिरहेछ अरे। बुझ्नुभयो? अब त बुझ्नै पर्छ है तपाईँहरूले।